मेरो छुट्टीमा सामानहरू सबै यहीँ डम्पिङ साइट लैजाऊँ भनेको, कोही पनि कहाँ गएछ भनेर चाहिँ बोलाउँदा बोलाउँदा लास्टमा त यहाँ मान्छेहरू फेला पऱ्यो नि साथीहरू। मान्छेहरू फेला पऱ्यो।
लगिनु न हौ,
किन सघाउनु आउँदैन भने त्यत्रो त्यो कतिवटा बेड, कतिवटा स्टोरको सामान डम्पिङ साइटमा गएको।
बिचरा लागेको।
अघि त ठिकै भयो, अहिले त फर्काइदियो।
राम, किन फर्काएको?
मान्छे क्यु धेरै, आधी घन्टा पछाडि आइज भनेको छ।
कति बजी आइज भन्नु अरे?
अब बालबीमा हिँड्नु आँटेको आमा र म।
होइन, यहीँ लानु नि, आधी घन्टा त एकछिन त हुन्छ नि।
आमा के बनाएको नि यो, किन दुःख नि यस्तो यो?
आज बुढाबुढीको घमासान मैले यहाँ एउटा यस्तो बनाइसकेँ। हेलो, हाई, नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो। म चाहिँ यहाँनिर साथीहरूकोमा नाचहरू सिक्दै हुनुहुन्छ अरे कि, अनि म त्यहाँ जाँदैछु कि। अब म त्यहाँ गएर चाहिँ त्यहाँनिर कस्तो खालको वातावरण हुन्छ भयो भने म थोरै क्लिप राख्नेछु है त साथीहरू।
ऊ त्यो झरेको हो कि के हो त्यो गेरा हो कि के हो?
यो
त्यही बाटो
ऊ त्यहाँ रहेछ, ऊ त्यसरी त्यो त दाना झर्छ क्या दिदी।
कान्छी मलाई दुईटा मात्रै।
सबै झरेर के होइन, लिनु न दिदी पनि।
कति राम्रो बनाएको यस्तो।
ठिकै यहाँ फुल्दैछ है।
राम राम, यो चाहिँ खत्रै बनाउनु भएको रहेछ है।
के अरे अनि त यो समरमा के तातोले मर्दैन?
मर्दैन दिदी, यो ठिकै हुन्छ। समरमा झन् तातो चाहिन्छ।
झर्छ तल झर्छ यो गेडा।
मादल।
झर्छ नि। ऐ नछो है, लट झर्छ।
त्यहाँ फेरि तेरो मम्मीले फेरि गाला रन्काउला अहिले।
फुल्दैछ।
खाइ त ल्याइ।
दिदी आउनु ल छिटो।
ओइ रेखा कहाँ जानु भएको?
दिदी हेर्नु नि यो।
नखाइ है।
हाम्रो कहिले उम्रिन्छ हौ?
कान्छी एउटा खाऊ ल।
खानु क्या, खानु न दिदी, खानु क्या अलिअलि।
बाफ्रे, यो त एन्टिकै छ त यार। बाफ्रे।
हाम्रो कहिले उम्रिला?
ल खायौँ है।
ए हाम्रो साथीहरूको टिम यहाँ चाहिँ छम छम नाच्ने टिम, छम छम नाच्ने टिम।
खानु है, मजाले खानुहोस्। आफू चाहिँ खाने होइन? आउनेले धेरै धन्यवाद खाना ल्याइदिनु भएको।
भने चाहिँ तिमी चाहिँ खाऊ न त्यहाँ, प्लिज खाऊ।
म चाहिँ नखाने दिदी, म होइन, म भर्खर खाएर बसेको।
हेत्तेरिका अमुना दिदीको यस्तो कलिला हातले बनाएको चाख न एटलिस्ट यार, एउटा त चाख यार।
म खाएर बसेको क्या।
म पनि खाएर आएको,
हजुर खानु न एउटा, आफू चाहिँ नखाने अरे।
खाएर आएको नि त म त घरमा।
लु यता
मोटाउने बनाउने हो।
आमै नि त मान्छे जत्रो त्यत्रै पुरी छ क्या फेरि।
ल thank you बहिनी, खाजा ल्याइदिनु भएकोमा।
अँ मिठो मान्छे अनुसारको।
हल्का ट्राई।
पानी कति लाउनुपर्छ हो?
पानी धेरै लाउनु पनि हुँदैन, पानी फेरि चिकचिकै पानी धेरै लाउनु हुँदैन।
यस्तो नि गर्दिनँ
के अरे सानी आऊ यहाँ, यहाँ रहेछ नि त तिम्रो बुम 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 बुम, यहाँ के भन्छ भेस्पा रहेछ नि त यहाँ तिम्रो भेस्पा।
भेस्पा छ यहाँ, रेन्ज रोभर छ।
अँ रेन्ज रोभर, यो भेस्पा चाहिँ म लान्छु ल, घरमा सानो बहिनी छ, म लान्छु ल यो, हुन्छ?
के पो अरे दिदी बहिनीको सानो नानीको नाम नितिमा?
निब्दीमा। अँ
हामीले हेर्थेँ नाम चाहिँ अलिक सुनेन क्या।
ए निब्दीमा भने ब्लर आएको छ मेरो, यो ब्लरै आइरहेको छ क्या, के भएको के अरे?
त्यसमा आएको छ। के भएको? 17 Pro Max same year रे क्या।
सेम इयर
ब्लगरहरूलाई त चाहियो नि होइन,
चाहियो नि।
आधी दिन पर्खिनु, एकछिन पनि आउँछ।
सानोतिनो क्या। अब प्याक गऱ्यो नि फेरि त्यो चाहिँ के अरे उता स्टोर गऱ्यो सबैतिर।
कहिलेकाहीँ। अँ म त इष्टमा त न।
आ गरेर खाइदिनु।
नखाने दिदी भयो बहिनी, thank you. एक दुईचोटि नाचेर जाऊँ भाइ।
यहाँ चाहिँ बिचरा हाम्रो दिदी लगायत यहाँ साथीहरू हाम्रो बिहे पार्टीको लागि चाहिँ नाच्नुको लागि
खाँदै नाच्दै खाँदै नाच्दै।
हामी यस्तो मेहनत गरेको छौँ। सुन्नु हो साथीहरू, कति साथीहरूले थाहा पाउनु पनि भएको छैन। अनि कति साथीहरू चाहिँ यसो दिनरात दुःख गरेर कस्तो आफ्नो पर्फर्मेन्स देखाउनुको लागि तयार हुनुहुन्छ। के गर्नु अब, कति साथीहरूले चाहिँ फेरि आइदिनु पनि हुन्न, यस्तो छ, दुःख पो लाग्छ त हौ घरिघरि,
मेम्बर चाहिँ 200 कति पुग्यो, 257 58 पुग्यो। यहाँ दुई आइटम नाच निकाल्नलाई जा साह्रो त्यही बुढो खारो भने जस्तो भइरहेको छ।
मान्छे पाउँदैन।
त्यही बुढी ठाडो भने जस्तो भइरहेको यो त भएन है नानीहरू बहिनीहरू भएन त्यो साह्रो।
ए यता हाम्रो फेरि अर्को युट्युबर बहिनी हुनुहुन्छ अनिता गुरुङ।
नमस्ते नमस्ते। सेवारो नमस्ते, झोर्ले छ्याचालो सबै।
सर, उसको पनि युट्युब च्यानल छ।
तर हाम्रो अनितालाई एकदम मान्नुपर्छ बिचरा होइन, एकदम सबै जेनजी भएर पनि ऊ त हाम्रो छोरीहरू जस्तो हो नि त, छोरीहरू भन्दा नि अब नातिनी भन्दा
हो, जिएनजी भएर पनि क्या। हो नि, अनि
एकदमै पेसेन्स राखेर गर्न सक्ने क्या।
नि हुन्छ होइन। तर ऊ चाहिँ सबैसँग मिल्ने
Thank you.
ठुलो सानो।
खालको स्वभाव के।
उसको त्यस्तै छ कि बुढी भने भयो जो भए हुन्छ त्यस्तै लाग्छ कि हामीलाई।
अँ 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 सबै मान्छेको बिहेभ त्यस्तो हुँदैन नि है,
त्यही त नि, त्यही त नि।
कसैलाई खोज्दैन नि हामी जस्तो लाइक ल त्यो भुँडी भएकोलाई खोज्दैन नि त।
सबैसँग। अँ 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 अँ
होइन, कति त आफ्नो आफ्नो एजकोसँग मात्रै नाच्ने भन्छ नि त होइन, अब आन्टीहरूसँग ननाच्ने भन्छन् नि त होइन।
अँ अँ
त्यो तर
म त I don't माइन्ड, पहिला सुरुदेखि नै डोङ्गातिर आएबाट नै आमा बाबासँग।
अँ उसले अब के भन्छ, राम्रो संस्कार पाएको।
राम्रो
उसलाई भन्दा पनि अनिताको मम्मीज्यूलाई चाहिँ thank you दिनुपर्छ होइन।
होइन, चोलो हामीलाई नाच्ने चोलो पनि उहाँबाटै मगाइदिएको हो नि।
राम्रो हो
अनि सस्तोमा।
हो नि,
मम्मीले।
चोलो मगायो नि दिदी हामीले।
ल ए ल, thank you मम्मीलाई डबल।
तर सबैलाई फिट पनि भयो, सबैजना ह्याप्पी हुनुभयो, म पनि ह्याप्पी।
अँ अँ ए त्यही त ल।
यदि हामीले यहाँ चाहिँ त्यो चाहिँ सिलाइको ज्याला, सिलाको ज्याला मात्रै लिन्छ कि नानी त्यति
अनि अँ
ज्याला चाहिँ महँगो पर्छ।
20 पाउन्ड, 20-25 पाउन्ड त सिलाको मात्रै लिन्छ नि।
हो, यहाँ त महँगो।
हेलो कान्छी।
अँ
लु लु अब छिटो गरौँ।
त्यही भएर अब के अब एनिथिङ निडेड होइन मम्मी नेपालमा उहाँले चाहिँ म्यानेज गरिदिनुहुन्छ।
अँ बिचरा बुझ्नु। अँ
सजिलो भयो नि हामीलाई।
पठाएको कति राम्रोसँग है, पठाउँदा नि।
पठाउँदा मम्मी नि के हो हुनुहुँदो रहेछ
ठ्याक्कै फिटिङ साइज, त्यही भएर।
अँ अँ
कि दुई बहिनी जस्तो कि।
अध्यक्षज्यू केही शब्द जाओस् न त ल।
हजुर भन्नुहोस्, के शब्द?
नुन खाएको कुकुर जस्तो भएर
अँ फेरि फेरि क्या मिना दिदीको नचाइ कस्तो क्या एभरग्रिन क्या, साँच्चै फुर्काएको चाहिँ होइन कि उहाँ यहाँ हुनु भएर
प्रेसर त्यताबाट
अनि हामी नाच्दाखेरि हामी खाएकै भन्छौँ नि,
फ्याक्ट कुरा।
फ्याक्ट कुरा क्या, फ्याक्ट कुरा।
हामी खाएकै हुन्छ। के हो र तरुनीहरू झन् खुट्टा दुख्यो भन्छ, म त दुखेको छैन नभन्नु भनेको बुढो गोरु भन्छ नि दिदी।
अँ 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 अँ
कति तरुनी देखिनुहुन्छ
बुढो बुढो गोरु चाहिँ बलियो रहेछ भन्ने बुझेँ।
बुढो हो रहेछ, हो रहेछ।
तर हाम्रो सीता दिदी पनि धेरै राम्रो नाच्नुहुन्छ है, उहाँले पनि धेरै
अँ अँ त्यही त, उहाँलाई पनि अब के भन्छ,
नेपाल
मेम्बर चाहिँ हुनुहुन्न तैपनि
अँ thank you so much, तै पनि अब यसरी क्या।
अब मेम्बर बनाउने
हजुर
साँच्चै
अब हुन्छ।
अँ हजुर।
त कुरामा कुरा आयो होइन, अनि के अरे बिहेको दुलहीका आमाले फोन गर्नुभएको थियो, बहिनीले होला, बहिनीले भन्नुभएको होला, म चाहिँ उस छैन निम्तो छैन भनेर अप्ठ्यारो मान्नु भएको छ कि कसले हो होइन, तर के अरे नाच्नुहुन्छ अरे टिममा चाहिँ, तर भुइँसरी ढोगोम अर्को टिमले हो कि हाम्रो कौडामा हो त्यो चाहिँ थाहा भएन होइन।
उम्, उम्,
अनि उहाँले चाहिँ कौडामै हो अरे भन्नुहुन्थ्यो क्या, अनि म त
उम्,
उता निर्मलाको टोलीमा होला र हुन नि सक्छ यहाँ बहिनी अब नयाँ हुन नि सक्छ।
सीता बहिनी हो कि भनेर निम्तो छैन भनेर अलि अप्ठ्यारो मान्नु भएको छ अरे, केही अप्ठ्यारो मान्नु पर्दैन, के अरे नाचिदिनु भएकोमा धन्यवाद,
मैले त्यही भनेको हाम्रो आमासम्मकोबाट हो, हामी
बहिनीलाई
उम्, हो हो।
सबै इन्भाइट हो त्यसको लागि
आइदिनु भनिदिनु भनेर हिजो फोन गर्नुभएको थियो कि।
बिचरा म
अँ
पर्दैन। Once you started, you started now.
हो हो हो, फरेभर।
Forever.
अनि सबैजना यस्तो बहिनी जस्तै यस्तो यसरी अघि सरेर यसरी आउनुभयो भने बिचरा मिना दिदी भनेको त यो स्थापना कालदेखिको नाच्नु हुने, बिचरा केटा पो भएर नाच्नु भएन कि।
7 8 भएको 8 9 भएको
मलाई त दिदी, मलाई भयो भने त्यो नाच हेर्नु असाध्यै मन छ हौ, बाफ्रे।
के को नाच?
के को नाच हो?
कुन चाहिँ के
केटा भएर नाच्नु भएको होइन तपाईँ अनि को को मेजर पेन्सन खाउली, आमामा।
ए मेजर पेन्सन खाउली
दसैँमा गराउने नि।
मलाई त्यो चाहिँ कसम, मलाई त्यो के भन्छ त्यो समयमा फर्केर जानु मन छ क्या।
फेरि रिपिट।
अनि अर्को के मन छ थाहा छ तपाईँलाई?
के
हरियो डलर भन्नेमा क्या, के भन्छ टाम र त्यो दिल दिदीले आमामामा, त्यो यस्तो मलाई अहिले पनि नि त्यो यस्तो के रेखा बहिनी नि, त्यति बेलाको समयको आमामा यस्तो इन्टरटेन क्या, सबै उमेर भएर पनि होला है, यस्तो रमाइलो रमाइलो गर्थ्यौँ, नाटकहरू पनि थियो होइन त।
नाचेको थियो नि त, कमेडी गरेको थियो नि त होइन।
अनि दिल घरले
नाटक नि गरेको नि त
त्यही त आफ्नो लागि पनि अब हामीलाई पनि अलिकति त फ्रेस गर्नको लागि अलिकति केही के अब यस्तै
केटा बनेर नाचेको।
हामी दुईजनाले एङ्करिङ गरेको के त न्यु इयर पार्टीमा, फेरि आमा यति हुटुटी होइन बोल्नु मन लागेर के हामी।
मात्र हो नि आमासमूहको ग्रुपमा।
म एउटा भन्छु ल, मेरो
के के हँसाएको क्या, त्यसै खालको नाटक गरेको क्या हामीले क्या, गङ्गाहरू जुनहरूलाई त्यो उस बनाएर क्या, अहिलेको त्यो त्यतिखेरको सिचुएसनमा त्यो बिग्रेको छोराछोरी जस्तो के, ए म बलिङ जान्छु, म खान्छु, म यसो खान्छु भन्ने त्यो गर्ने त्यस्तो खालको झल्किने खालको के नाटक पनि गरेको थियो क्या।
यस्तो राम्रो थियो क्या। त्यस्तो त अहिले त भएको पो छैन त कति। एउटा नाच्नलाई पनि, नाच निकाल्नलाई पनि कठिन। त्यति बेला त यस्तो राम्रो राम्रो पर्फर्मेन्सहरू क्या है।
त्यही त।
यस्तो त्यो ओम दाई त रुनु भएको होइन तपाईँहरू के केमा नाच्दाखेरि त नि।
हो, त्यही मेजर पेन्सिल म फर्स्ट टाइम म यत्रो म कति 6-7 वर्षदेखि नाच्दै आएको, तर केटा भएर नाचेको थिइनँ कि।
अनि नाच्नु भएको थिएन।
त्यतिखेर चाहिँ फर्स्ट टाइम म त्यतिखेरबाटै मैले चाहिँ अरूले अरू नाचुन् होइन, आफू मात्रै कति उ गर्ने भनेर अरूलाई तान्न खोज्ने।
हजुर।
अनि दिलमायालाई मैले के अरे केटामा नाच्नु भनेर मैले त्यतिखेर कसलाई हो, पुष्पा थापालाई दुईजना केटा भएर नाच्नु भनेर दिलमायाले त्यही भन्यो नि त, के म नाच्ने भनेर तिमीले नाच्दैन भनेको मिना, आफू ननाच्ने र म नै नाच्दैन भनेको म फर्स्ट टाइम केटा भएर नाचेको मेजर पेन्सिल खाउरी। अनि त्यो उस गराएर म त अब के अरे बाबा त सानोमा बित्नु भएको नि त मेरो त, मलाई याद छैन के।
बिचरा।
अनि मेरो ओम दाले चाहिँ ठ्याक्कै बाबा जस्तो देखेर के, अबदेखि चाहिँ त केटा भएर ननाच है।
रुनु त भएको हो अनि ओम दाई।
एउटा एक बोतल वाइन लिएर आएर अनि हामीलाई एप्रिसिएट गर्नुभयो होइन, एकदम राम्रो नाच्यो भनेर।
कस्तो भएको छ त्यति बेला चाहिँ,
अनि पछि चाहिँ अब चाहिँ त केटा भएर ननाच, मैले ठ्याक्कै ठुलो बाबा देखेँ भनेर भनेको के। अनि त्यो राम्रो प्रोग्राम
कस्तो राम्रो राम्रो प्रोग्राम हुन्थ्यो क्या त्यति बेला त, यस्तो हुन्थ्यो है राम्रो राम्रो।
पुरानो भिडियोहरू त स्टिल युट्युबमा छ।
पहिले एउटा युट्युबमा चाहिँ थियो,
कुन चाहिँ डोनकास्टर युथ क्लब हो कि समथिङ के भनेर चाहिँ छ युट्युबमा।
छ, पुष्पा थापाले हालेको छु युट्युबमा, के अरे डोनकास्टर दसैँ पार्टी
डनकास्टर त्यस्तै छ।
2000 कति 10 त्यस्तै कति हाल्यो भने चाहिँ आउँछ नि के।
छन चाहिँ छ, तर अब कसले हाले त्यो चाहिँ
कस्तो लाग्छ हौ त्यो दिनहरू सम्झिँदा त नि दिदी, बाफ्रे। डेफ कलेजमा फेरि
ल है दिदी बहिनीहरू उता जाउँ है, कतातिर कतातिर हो।
त्यही भएर यो मेमोरीको लागि चाहिँ युट्युब।
म त एकदमै खाना बनाउने
एकदम राम्रो हो क्या, हो त अनि।
ल अब चाहिँ खाएको पचाउनु पर्यो है,
कतिखेर अरूभन्दा नि मलाई खाजा बनाउने रेडी।
सब रेडी हुनुभयो।
अब
भोलि बिहानै काम र अनि?
बहिनी 4 बजी उठ्नुपर्छ म त झन्।
ए 4 बजे कहाँ हो काम?
उता परागनतिर उता आउँछु।
ए ए लु लु,
ल कहाँ गयो बुढो त?
बिचरा मिना दिदी।
आज
घर पनि दामी, कहिले स्याहार्नु हो तर, राम राम, दुईजना मात्रै। नानु के गरिसिन्छ यता? के गरिसिएको? के गर्नु भएको? मलाई चाहिँ नदिने चिप्स नदिनु हुने? नदिनु नदिनु, खानु ल आफै। ला झऱ्यो। ल यता दिदी। ए नमस्कार। फुलै फुल रोप्नु भएको रहेछ दिदी घरमा।
हामी त हो फुल रोप्ने, म त के अरे
के मजाले भएको त हौ तपाईँहरूको चाहिँ यो, होइन? यो कति राम्रो यो।
केही गर्दिनँ, सबै आनी त हो गर्ने।
आमामा, यो के मजाको यो,
त्यो चाहिँ त्यसरी के अरे पलाउँछ त्यो त,
अचम्मको पो रहेछ यो फुल त।
बच्चाको आउँछ क्या यसले।
ए त्यो स्नेक प्लान्ट जस्तै रहेछ रहनु चाहिँ।
कति फालिसक्यो फेरि त्यतिकै आउँछ त्यो।
मजाले भएको रहेछ क्याक्टसहरू। दाइ चाहिँ ड्युटी दिदी?
ड्युटी हो।
ए
के भयो के भयो मेरो कान्छी मैना, के भयो भन्नुहोस् त? सिंह आएछ कि रे हजुरको त? खै यता हेर्नुहोस् त, यता हेर्नुहोस् दिदी।
ए
हामी चाहिँ सबै सँगै काम गर्ने भएर क्या दिदीलाई, दिदी नाइटमा गर्नुहुन्छ नि त, हामी डेमा गर्छ। आजभोलि त दिदीलाई देख्दै देख्दिनँ, क्लकिङ मेसिनमै देख्दिनँ।
म ठ्याक्कै जिरो टाइम। हस् हस् बाबु, हस् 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 हस्, म पनि नाच्छु अब।
ए साँच्ची आन्टी, मिना आन्टी, के अरे छेउछेउमा अङ्कलहरूलाई राख्ने भन्नुभएको थियो त, के कुरा भयो? भेट्नुभयो अङ्कलहरू?
के को लागि?
यो हाम्रो कौडा गीतको लागि छेउछेउमा चाहिँ अङ्कलहरू राखिदिने भनेको ओइ होइ बाबु नानी हेर्नुपर्छ नि फेरि।
यो उछल हल्ला राख्यो हुन्छ नि।
दौरा सुरुवाल लगाएर?
होइन,
होइन, नर्मल यत्तिकै बस्दिने, भाङ्रा मात्रै लगाइदिएर अनि
ए
भाग्न मात्रै लगाइदियो हुन्छ नि।
छेउछेउमा त्यो बजाउने कुरा हजुरसँग छ भन्नुभएको थियो त अस्ति।
ए
डम्फु त यता मगर परिवारको छ क्या हो,
अनि फ्राइडे त जसरी ल्याउनु पर्छ नि, भयो भने फ्राइडेमा त ल्याउनु पर्यो नि।
हजुर,
मानेनन् होला होइन।
एकचोटि कुरा एकछिन
मानिहाल्छ नि।
नगर्दा हुन्छ।
बसेर त्यो बजाउने मात्रै त हो।
गर्ने त हो एकछिन, दुई तिनजना ती तिनजना।
त्यतिकै। त्यो त भर्खरको यो केटाहरूले ल्याउनु।
म चाहिँ यहीँ पर्ने रहेछ कि।
खतरा खतरा। हाम्रो चाहिँ यो अप्रिल 4 को बिहे पार्टीको लागि चाहिँ नाच आमा समूहबाट पर्फर्मेन्स देखाउन पर्ने भएकोले तयार हुँदैछ। यहाँ चाहिँ बिचरा यहाँ सबैजना टाइम टेबल निकालेर यता दिदी चाहिँ नानी खेलाउँदै हुनुहुन्छ।
यो खुट्टालाई नि
म एक्लै घुम्छु होला।
केही हुन्न, त्यो त्यही एकछिन तालमा घरि कुनले बिगारिन्छ, घरि कुन चाहिँ भइहाल्यो नि, यसो कभर गरिहाल्यो नि।
अनक्कै घुमेर।
राम्रो पो रहेछ हौ यो गीत त नि।
मेरो गीत हो नि, मेरो मुभीको गीत।
हो, ओहो, कुन मुभी हो हेर्नु पो पर्यो।
पाते टु।
पाते टु। उता चाहिँ गुरुङ फिल्मको हिरोनी पनि पो हो त उनी त फेरि। नाच लु, नाची गर, नाची गर्नुहोस्, नाची गर्नुहोस्। के छ यो भित्र? आमामामा, के छ त्यो भित्र? ओहो।
त्यो जुत्ता लगाएर कस्तो अप्ठ्यारो भएको
सुरुमा यो हात माथि जाने हो, म त त्यति सम्झेछु।
सबै यो राइट जान्छ।
हो, अनि
राइटले जान्छ अगाडि। 1
सुरुमा लेफ्ट जान्छ, सुरुमा यो त ठडाउने कि मैले पनि जहिले राइट भनेर राइट ठडिन्थेँ हात।
त्यही भएर तपाईँको ज्यान यता भएछ, हात यता भएछ नि त। यस्तो भएछ क्या तपाईँको, यो यस्तो भएछ, यो मिलेन नि त। त्यो तिनजना गर्नु त।
मेरो छेउमा नानी परिरहेको।
1 2 3 go. 1 हो, त्यतापट्टिको अझै मिलेन है। अनि कन्टिन्यू।
ल फेरि गर। अहिले बल्ल सम्झेछु, किनभने हात राइट भनेर यो हात राइट जान्थ्यो कि पहिला।
राइट राइट गयो भने ज्यान मिल्दैन क्या। ल 1 2 3 go. 1 2 3 4 5।
हात तर फेरि 5 6 7 8।
हो, यो यसो गर्नु न सीता दिदी, तपाईँको यो सेकेन्डमा यसरी जानुहुन्छ नि, खुट्टा यही गर्नु क्या।
हो,
तर साडी हुन्छ, नोटिस पनि हुँदैन होला। अहिले ट्राउजरमा भएर देख्यो।
मिल्दैन क्या फेरि।
अँ अँ
हो, यसरी जाँदाखेरि चाहिँ तपाईँको खुट्टा यस्तो गर्छ।
म यता हेर्दिनँ, रेखालाई हेर्छु है। त्यो यता बा तल माथि हात उठ्यो भने यता गर्नु कि यता गर्नु?
हात राइट जाँदाखेरि राइट हातमा, लेफ्ट ह्यान्ड माथि।
मेरो यो बिग्रेको थियो नि त होइन लास्ट टाइम, मैले यो होला भन्ने भएको थियो, अनि आफूलाई क्याच गर्दा गर्दा बिग्रिसकेको थियो।
होइन, दाहिने।
यो यस्तो गर्नु, यो खुट्टा के यस्तो।
अन्त भिडियो।
एकैपल्ट गरी जाऊँ त ल।
होइन, यो गर्नु सिक्नु न एकचोटि।
एकचोटि मात्रै है, मलाई म अर्को गर्छु।
यो एकचोटि गर्नु तपाईँहरू तिनजना, तपाईँ पनि जानु।
ल 1 2
1 2 3 go. 1 2 3 4 5 6 7 8. 1 2 3 4 5 6 7 8।
8।
पर्फेक्ट। दिदीको चाहिँ यसो जाँदाखेरि यस्तो चाहिँ भएको छ खुट्टा, यता जाँदाखेरि चाहिँ दिदीको यो भएछ, अलिकति यो भएछ क्या, खुट्टै मिले।
त्यो हामीले फ्राइडे चाहिँ 2:30 बजीतिर।
कामको कसो हजुरको काम 2 बजीसम्म?
ए उसको काम छ भनेपछि 3 o'clock, 2:30बाट भनौँ, जम्मा हुँदा 3 हुन्छ।
2:30 बजी। 2:30 बजी दिदीको नाइट। 2:30। एकछिन आउनु नि त दिदी, एक घन्टा गरेर इफ भ्याउनुहुन्छ भने।
म आउँछु नि त पिक गर्नलाई। उसको त खासै मिस्टेक त भएको छैन।
यो यतिको ठिक्क भएको छ है खुट्टामा।
अँ, ठिक छ, एकदम पर्फेक्ट छ।
अस्तिको भन्दा अलि यसलाई फेरि रिडन गरेको क्या, अस्ति चाहिँ अलिकति
अँ, बुनेको रहेछ। त्यही त, यो थिएन नि त होइन
लामो थियो।
लामो थियो नि त।
बहिनी?
अँ, कस्तो मजाले बुनेको त त्यो।
अनि यसलाई चाहिँ मम्मीले बुनिदिनु भएको
राम्रो राम्रो, कति राम्रो।
यसको चाहिँ धागो भएन क्या।
हेर्दा पनि लुक्स पनि राम्रो भयो क्या त्यसको त।
म त त्यो स्कुलको प्रोग्राममा कि कति राम्रो लाग्थ्यो है त्यो कौराले उहरू।
ल मेसेन्जरमा एकचोटि रिप्लाईहरू गर्नु है, नबिर्सिनु। म मात्रै होला हौ मेसेज गरेको गरेँ है, आन्टीको दिदीको रिप्लाई आउँदैन।
जानुहुने दिदी? हुन्छ लु।
नो वरिज।
हुन्छ।
ल ल ल त लुगाहरू, हजुरहरूको लुगाहरू के के छ त्यो लिएर जानु।
हस् हस्, ल लुगाहरू लिएर जानु पर्यो।
ल
ए, त्यो पनि लिएर जाने हो कि गहना वहीँ उ गर्ने हो कसले त?
नो प्रब्लम। गहना वहीँ गरे हुन्छ होला नि।
अँ हुन्छ, हजुरले लिएर आउनु न है, एउटैले उ गरौँ कि आफै उ गरेर लगाउने नि हो।
गहना चाहिँ यहीँ छ, यहीँबाट।
त्यो अघिको कण्ठहरू यहीँ राख्नु है, अब त्यो गनेर राख्नु।
ल हुन्छ दिदी।
ल ल ल ल लु, हस् हस् हस्, बिचरा उहाँलाई धेरै धेरै धन्यवाद।
ल दिदी, thank you. ल हजुर,
यसरी टाइम जुटाएर आउनु भनेकै ठुलो कुरा हो होइन र? राम्रो राम्रो, नत्र यत्रो मान्छे छौँ हामी पुरानो, अब कोही अभाइलेबल हुँदैन हेर्नु न यहाँनिर है।
We are available forever होइन दिदी?
बच्चा छ, नाइका हो।
अँ हो, फरेभर जानुन्जेललाई चाहिँ क्या अब गर्नु।
ल बाई।
ल ल लु, thank you ल तपाईँहरूलाई, thank you so much. अनितालाई पनि thank you.
विशेष धन्यवाद हाम्रो अध्यक्षज्यूलाई, यस्तो मिठो खाना ल्याइदिनु भएकोमा धन्यवाद।
ल thank you so much. ल ल, thank you. ल अँ।
फेरि फेरि यस्तै मिठो मिठो खानेकुरा खान पाऊ।
उसको चाहिँ यो गीत चाहिँ फेरि ऊ आफैले अभिनय गरेको गुरुङ फिल्मको चाहिँ गीत हो होइन, पातेटुको। ऊ चाहिँ अब नायिका हुन् क्या त्यो फिल्मको चाहिँ।
लजायो अरे, पुरानो भइसक्यो नायिका भएर नि।
किन होइन, तै पनि के त ठिक छ त नि, मान्छे अनि सधैँ नायिका भन्ने बित्तिकै एभरग्रिन भइरहन्छ र, अनि जन्मिन्छ, मरिन्छ, बुढो भइन्छ, त्यो त स्वाभाविक हो नि।
भने होइन।
ल अब चाहिँ जानुपर्ने हुन्छ है, होइन नानु? होइन यो घरको कता कता के के हो? राम राम, होइन के हो यो घर त यस्तो के के हो यो?
दिदी त रलगुलो पर्नु भयो।
होइन अनि म त छक्कै पर्दैछु त।
ठुलो छ त नि घर, दुईटाको ढोका छ त, अनि दुईटा ढोका छ भनेपछि
होइन उँधो चाहिँ के हो, यो चाहिँ के त यो?
यो सिटिङ रुम, यो पनि रुमै हो। I think यो नि सिटिङ रुम नै होला।
आमामा, कति ठुलो घर हो क्या यो।
भनेपछि दुईटा घर हो नि है बाबु।
यो एउटै घर हो।
ए अँ,
पहिलाको ओनरले चाहिँ एक्सटेन्ड गरेको यो घर।
ए
किचन चाहिँ एक्सटेन्ड गरेको के उताको।
ए ए ए आइसी, अनि त अनि कति ठुलो क्या लागेको। कस्तो राम्रो ब्युटिफुल हाउस रहेछ, ब्युटिफुल।
नानीहरूलाई कति सजिलो के खेल्नलाई
फेरि कस्तो सबैतिर फुलहरू रोपेको क्या।
म चाहिँ राख्छु, मनपर्छ नि त।
यो सिटिङ रुम हो अनि त्यो डाइनिङ रुम हो।
ए किचन उता।
अनि त्यो सबै चाहिँ त्यहाँ थुप्रिने भएर त्यसलाई सिटिङ रुम बनाइदिएको क्या।
यो नानीहरू, यो नानीहरू खेल्ने ठाउँ
अँ त्यो कस्तो ठिक छ त त्यहाँ पनि, यो नानीहरू खेल्नुलाई।
यहाँ चाहिँ यो
बनाइदिएको।
अँ प्ले रुम बनायो।
नानीहरूको प्ले रुम बनाइदिएको।
अँ कस्तो
पहिला नानी नहुँदा चाहिँ यहाँ बाजी बोजू हुन्थ्यो, बिजी के सबै, अब घर पुरै फुल हुन्थ्यो नि त।
अँ
पहिला त अब देवर देवरानी
ओ फुल फुल, किन जोइन्ट फ्यामिली हो नि त।
जोइन्ट फ्यामिली
नन्दहरू सबै थियो नि त।
अँ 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 ए त्यो पो रहेछ त यस्तो क्या, म छक्क परेँ क्या फेरि यता हेर्छु।
अब नानीहरू भएपछि त अब स्पेस चाहियो। हजुर।
अँ ल लु, thank you ल लु बाबु, ल है, लु ल ल, हस् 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 लु।
ल नो वरिज दिदी, ल thank you आइदिनु भएकोमा। ऊ त्यहाँको क्या रु भएको छ, ऊ त्यो छेउको, ऊ त्यहाँ छेउको
कहाँको? ए होइन होइन,
भित्र लाग्यो हुन्थ्यो नि दिदी चप्पल।
त्यही त्यही त्यही
कस्तो यो फुल चाहिँ राम्रो कि, तर दुई दिन पनि नअडिने नि यो फुल
राम्रो हो नि त।
सबै झरी जाने क्या, हेर्नु न।
चाहिँ। अँ झरी जाने क्या।
राम्रो
अँ कस्तो राम्रो कलरको रहेछ फेरि पिङ्कमा,
पछाडि चाहिँ सानो थियो,
कामको स्ट्रेस हो, त्यसलाई घर काम घर काम दिदी जिन्दगीमा।
कस्तो राम्रो। अँ अँ दुई दिनको।
तर दिदीहरूले म्यानेज गरेर डान्स चाहिँ गर्ने भएको क्या। मलाई चाहिँ एकदम मनपर्छ है नाच
अँ अँ हो, तिमीलाई चाहिँ माने क्या मैले। न अँ माने, तर यस्तो खालको ऊ चाहिँ सधैँ रहिरहोस् नि अब फेरि यस्तो क्या। अँ कस्तो यस्तो गर्नु नै राम्रो कुरा नि त, ठुलो कुरा। अँ केमा जानुहुने रेखा बहिनी? ए हो, ए कति राम्रो फुलेको फुल। अँ अँ
छोरा चाहिँ आमालाई देखेर भाग्यो छोरा।
अँ अँ।
दिदी।
त ठुलो छ र निकै ठुलो रहेछ नि त है। आउनु थालेछ हौ अहिले त यो।
यो त यति बेला अब ठ्याक्क फुल्ने बेला हो नि त, स्प्रिङमै फुल्नुपर्ने हो चाहिँ खास।
तर धेरै सजिलो क्या दिदी, यो रोपिदियो होइन।
स्प्रिङमै फुल्नुपर्ने हो यो फुल चाहिँ खास।
अब यो फुल्यो, अब यो मऱ्यो नि त होइन, फुलेर मर्छ।
अँ अँ
अनि यसको पातहरू सबै निकालिदिन्छु, अनि फेरि नेक्स्ट टाइम फेरि आफै आउँछ क्या।
अँ आफै आउँछ क्या यो त, यसको मुनि ऊ हुन्छ नि त यसको।
सजिलो। तर मलाई यो चाहिँ अलिक मन परेन क्या, हेभी भएर सबै ढलिजाने क्या, हेर्नु नि।
तर राम्रो चाहिँ राम्रो खालको रहेछ नि,
राम्रो।
अरू भन्दा नि अब
कस्तो राम्रो।
त्यो म चाहिँ नानी पाएर पेटर्निटी लिभमा हुने बेलामा चाहिँ त्यो के गरौँ के गरौँ हुने नि त।
अँ अँ
अनि मलाई प्लान्टिङ गार्डन गर्न मनपर्छ, त्यो माइन्ड डाइभर्ट हुन्छ नि त होइन।
अँ अँ
अनि यस्तो ल्यायो रोपियो,
हुन त आफूले भनेको
गर्नै पो रहेछ त अनि तिमी त अनि, नत्र भनेदेखि त यस्तो उयोहरूले त गर्दैन नि त।
काम त्यही हो।
चाहिँ
राम्रो हो फुलबारी।
नेपालमा मेरो मम्मीको झन् कति ठुलो छ, फुलै फुल्छ।
नेपाल कहाँ?
काठमाडौँ यता नक्खु भैँसेपाटीतिर।
ओइ म पनि त्यतै हो त, यता नखीपोट हो त म,
कहाँनिर? ए, पहिला त हामी नखीपोट बसेको नि, त्यो फुटबल ग्राउन्डतिर, बास्केटबल ग्राउन्ड, हो त्यतातिर।
बास्केटबल ग्राउन्डको छेउमा। मेरो त्यहाँदेखि अलिकति मासतिर हो।
कता विशाल टोल कि
होइन मेरो यता नखीपोट।
धापासी जाने
होइन होइन, त्यो नखीपोट चाहिँ अलिक तल भयो, मेरो चाहिँ अलिक हाइटमा छ कि।
जुपिटर स्कुलतिर त होइन?
जुपिटरकै छेउमा हौ। अँ जुपिटरको उतापट्टिको हाइटको मेरो घर।
हो, जुपिटर छेउ तल, हामी चाहिँ त्यहाँबाट अलिक तल। छिमेकी।
ए त्यहीँ पो रहेछ त अनि।
हामी अनि पहिला त्यता बस्थ्यो, अनि पछि चाहिँ हामी सरेर फेरि उता भैँसेपाटी चोबार जाने बाटो उता नक्खुबाट, त्यता बस्छ कि हामी मेडिसिटी हस्पिटल माथि।
ए अँ चोबार जाने। ए ए अँ नखुबाट। ए अँ माथि। ए
किन गरेन, जनता जान्न चाहन्छ।
By by by.
मालाहरू यहीँ छोड्नु भएको छ है।
माला यहीँ छोडेको छु ल मैले। अँ अँ है ल ल ल ल बाई बाई।
फेरि लिएर तपाईँको भाँडाहरू हाल्नुभयो।
लखर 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 हिँड्दैछु यस्तो सुनसान ठाउँमा है। किन हिँड्दैछु भने म चाहिँ यहाँनिर यस्तै युकेको व्यस्तता, एकदम व्यस्त समयमा पनि है, नभ्याइ युकेको व्यस्त समयमा पनि समय निकालेर नाच सिक्दै हुनुहुन्छ होइन। त्यो नाच चाहिँ फेरि किन सिक्नु हुँदैछ भन्दाखेरि के भन्छ, यहाँनिर हाम्रो मदर्स ग्रुप छ नि त, अनि मदर्स ग्रुपमा चाहिँ यसो पार्टी फङ्सन अनि दसैँ अनि न्यु इयर विवाहतिर चाहिँ हाम्रो कम्युनिटीहरूले चाहिँ आमा समूहको डान्स चाहिन्छ है भन्नुहुन्छ क्या। अनि त्यही भएर हामी चाहिँ यस्तो व्यस्त युकेको जस्तो ठाउँमा यस्तो व्यस्त समयमा पनि अनि लौ न त भनेर हामीले एउटा या त दुईवटा डान्सहरू निकाल्ने गर्छौँ। त्यही क्रममा यसपालि चाहिँ अप्रिलको 4 तारिक हाम्रै कम्युनिटीको सक्रिय सदस्य अनि हाम्रो आमा समूहको सक्रिय सदस्य दाई दिदीको छोरीको शुभ विवाह हुँदैछ अप्रिलको 4मा। अनि उहाँहरूले चाहिँ दुईवटा नाच रिक्वेस्ट गर्नुभएको छ। त्यही रिक्वेस्ट गरे बमोजिम अनि साथीहरूले समय मिलाएर नाच्दै हुनुहुन्छ। अनि त्यही नाच हेर्ने क्रममा म पनि गएको थिएँ र यो आउने स्याटरडे हो नि त नाच चाहिँ। अनि म चाहिँ साथीहरूसँग बिदाबारी भइवरी म चाहिँ फेरि यहाँ लुरु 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 हिँड्दैछु, किनभने आज गाडी चाहिँ बिनाजीले घरको कचेडा मैला फोहोर मैलाहरू फाल्दै हुनुहुन्छ नि त, त्यही भएर गाडी व्यस्त छ। अनि म चाहिँ साह्रै टाढो पनि होइन, 6 मिनट जस्तो लाग्छ होला। अनि म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु क्या घरतिर। युकेको घरहरूको नजारा चाहिँ यस्तो छ। म चाहिँ लर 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 घर जाँदैछु। जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले, त लाग्यो ताराले ताराले। साथीहरू म चाहिँ घर आएँ कि यहाँ भेनाहरू के हल्ला गर्दै काम गर्दै रहेछ क्या बाहिर। अझै फालिसकेको छैन फोहोर?
यहाँको इँटा त्यत्रो कहाँ गयो?
आम्मामा कति दामी भएछ फाल्नु भएको। यिनीहरू अझै एक लट लाने हो?
नलाने
लाँदा हुन्थ्यो नि त यिनीहरू पनि।
यो त राख्ने त्यो।
यो पनि गाह्रो रहेछ।
कबाडी आज आउँदैन, अब कहिले आउँछ र मान्छे त। यस्तो छ हेर्नु त। अनि भिनाजु मलाई लिन आउनु नभएपछि म आफै हिँड्दै आएको भनेको थिएँ नि मैले। हेर्नु न, यस्तो छ बाफ्रे कचेडा, के गर्ने होला। ल हेर्नुहोस्, ल हेर्नुहोस्। ल, म त आइसकेँ, आफ्नो बास निवासमा आइपुगेँ। र आजको भिडियो चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई हेरेर साथ दिनु होला भन्दै thank you so much, tata, bye bye, love you all.